नागरिक मञ्च।
नमस्कार, रेडियो नागरिक 96.5 मेगाहर्जको नागरिक मञ्च कार्यक्रममा स्वागत छ। म रविन्द्र सुवेदी। नागरिक मञ्च कार्यक्रममा आज राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। नेपालमा दुई ठूला कम्युनिस्ट पार्टी एक भएका छन्। यो सँगै अब देशमा एउटै कम्युनिस्ट पार्टी तयार भएको पनि व्याख्या गर्न थालिएको छ। हुन त ससाना कम्युनिस्ट पार्टीहरू थुप्रै छन्, यद्यपि शक्ति केन्द्रका रूपमा रहेका र पछिल्लो पटक राष्ट्रिय दलका रूपमा रहेका दुई ठूला कम्युनिस्ट पार्टी एक भए। यो सँगै कम्युनिस्ट पार्टीले नेतृत्व गरेको शक्तिशाली सरकार विद्यमान छ। लामो समयदेखिको राजनैतिक उथलपुथलका बीच अब देशमा कि कम्युनिस्ट पार्टी कि कंग्रेस पार्टी भन्ने अवस्था आएको छ। यद्यपि अहिले कंग्रेसको उपस्थिति निकै कमजोर देखिन्छ। यस्तो अवस्थामा अब मुलुक कतातिर जाला, राजनैतिक स्थायित्व हुन सक्ला त? यसै विषयमा आज मैले राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग कुराकानी गर्दैछु। डाक्टर साहब, स्वागत छ।
हजुर, धन्यवाद सर।
यो राजनैतिक छलाङ केपी ओलीले भन्ने गरेको जस्तो समृद्धिको सुरुवात हो कि कसरी हेर्नु भएको छ यसलाई?
अब अहिलेसम्मको अभ्यासले त त्यस्तो विश्वास गर्न सकिँदैन। अब उहाँहरूले त्यो गरेर देखाउनु भयो भने त अब त्यसलाई कसरी नाइ भन्ने र।
जहिले पनि कम्युनिस्ट पार्टीको इतिहास अथवा कम्युनिस्ट पार्टीको यो एकताको कुरा गर्दाखेरि टुटफुट भन्ने एउटा विशेषण झुन्ड्याउनु पर्ने अवस्था थियो, झुन्ड्याएर व्याख्या गरिन्थ्यो टुटफुट भन्ने। अब यसमा स्थायित्व आउन सक्ला अहिलेको जुन एकता छ?
अब त्यसलाई पनि अघिकै उत्तरले म जोड्छु। अब अहिलेसम्मको पृष्ठभूमि हेर्दाखेरि नेपालका दलहरूभित्र जुट्ने भन्दा टुट्ने नै प्रवृत्तिले बढी प्राथमिकता पाइराखेको छ। अब त्यो सत्य हो कि असत्य हो मलाई थाहा छैन। यो गठबन्धनको लागि निर्णायक भूमिका खेल्ने जनार्दन शर्मा नै यो प्रक्रियाबाट पृथक हुन खोजेको भन्ने म प्रतिक्रिया सुन्दै थिएँ कता हो। अब यो एउटा सङ्केत हो भने अथवा यसमा वास्तविकता छ भने त प्रथमै गाँसे मक्षिका भने जस्तो सुरुमै यसको सङ्केत गलत गएको छ। अहिलेसम्म चाहिँ संस्थापन पक्षका कुराहरू मात्रै बढी आएका छन्, किन नेपालको मिडिया पनि धेरै जसो पार्टिसन छ। अब भिन्न आवाज आइराखेको छैन। त्यसपछि क्रमशः मलाई लाग्छ बादल हट्दै जाला, आकाशमा के छ भन्ने कुरा देखिँदै जान्छ।
जस्तो प्रधानमन्त्री समेत रहेका तत्कालीन नेकपा एमालेका अध्यक्ष अथवा नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष केपी ओलीमा यो शक्तिको अहङ्कार छ, त्यसले गर्दाखेरि अहिले त्यति टिकाउ देखिँदैन कि एकता भन्ने आशंका छन्। तपाईँ यसलाई समर्थन गर्नुहुन्छ?
अब उहाँको शक्तिको अहङ्कार भन्दा पनि भाषिक समस्या हो उहाँको, किनभने अब विभिन्न कारणले गर्दा उहाँमा एक खालको भाषिक प्रस्तुति अक्सर देखिने गर्छ र त्यसले विवादहरू ल्याउने गर्छ। तर अब यो जुन एकताको यहाँसम्म आएको प्रक्रिया नै मैले देख्दाखेरि अस्वाभाविक र असम्भव थियो, तर अब त्यो सम्भव भएर आयो। यसले गर्दा मलाई के लागिरहेको छ भने बा केही एकताबद्ध भएर जाने एउटा वचनबद्धताले नै उहाँहरूले यो यात्रा थाल्नुभएको हो कि। अब त्यस्तो हो भने त हामी कसैले केही भनेर पनि यो यसको गतिशीलतालाई हामी रोक्न सक्दैनौँ। तर त्यहाँभित्रको भिन्न पक्ष र भिन्न मतलाई चाहिँ प्राय किनारा लगाएर अगाडि बढ्ने प्रवृत्ति ओलीमा पनि र प्रचण्डमा पनि बढी छ भन्ने विचार व्याप्त छ जनमानसमा, पार्टी पङ्क्तिमा। अब त्यो के हो त्यसपछि मात्रै यो कुराको पनि टुङ्गो लाग्छ।
अहिलेसम्मको प्रवृत्तिलाई हेर्दाखेरि के देखिन्छ?
अहिलेसम्मको प्रवृत्तिलाई हेर्दाखेरि आशा गर्ने ठाउँ अलिकति सानो नै छ, किनभने एक पक्षीयता त्यहाँभित्र बढी हाबी छ। वरीयताको धेरै तल रहेका विष्णु पौडेललाई अलमोस्ट केपी ओलीको उत्तराधिकारी जस्तो गरिकन माथि ल्याइएको छ। त्यहाँ जातीय प्रतिबिम्बन नभएको भन्ने छ, समावेशीयता नभएको भन्ने छ। पुस्तान्तरणलाई हेरेर योजनाबद्ध रूपमा सङ्ख्याको संरचना तोकिएको 9, 25, 46, 243 यो सबै चाहिँ योजनाबद्ध एक थरी मानिसलाई किनारा लगाउने, बाँकी मानिसहरूलाई मूल प्रवाहीकरण गर्ने दुराशयबाट निर्दिष्ट गरिएको भन्ने लगायतका टिप्पणीहरू छन्। अब त्यसमा कति सच्चाइ छ त्यसपछि यो बारेमा ठोस भन्न सकिन्छ।
जस्तो महासचिव ईश्वर पोखरेल हुनुहुन्थ्यो एमालेबाट, उहाँलाई पनि बाइपास गरिएको लगायतकै कुरा पनि आयो, तपाईँकै कुरामा मैले जोडेँ। जस्तो हिजोकै उहाँहरूको यो पार्टी कार्यालय प्रवेश कार्यक्रममा चाहिँ ईश्वर पोखरेल सहभागी हुनु भएन, यसलाई पनि असन्तुष्टि थियो कि भन्नेसँग जोडेर विश्लेषण गरिएको छ।
अब त्यो के हो यथार्थ थाहा नभइकन भन्न सकिँदैन। जस्तो अस्तिको कार्यक्रममा झलनाथ खनाल नै त्यहाँ हुनु भएन भन्ने थियो, हिजो उहाँ चाइनामा रहेको भन्ने भयो। अब ईश्वर पोखरेलको ठ्याक्कै के छ, तर यो जुन पूर्व पृष्ठभूमिको आधारमा ईश्वर पोखरेललाई जहाँ अब अहिले पुर्याइयो अथवा झलनाथलाई जसरी राष्ट्रपति हुनबाट रोकियो, त्यो सबैमा हानाहान र घोचपेच, निषेध प्रतिनिषेध इत्यादिले काम गरेको भन्ने चाहिँ प्रष्टै देखिन्छ। जसले एउटा गुटमा दह्रोसँग दौरा समात्ने काम गर्यो र निरन्तरता राख्यो, त्यसले ठुल्ठुला पदहरू पाउने पड्काउने यो चाहिँ व्याप्त नै छ नेपालको राजनीतिमा। अब त्यो परिप्रेक्ष्यमा ती सब कुराहरू यसपटक पनि भएका भए कमसेकम मेरो लागि त्यो सब कुनै नयाँ छैन।
जस्तो दुई पार्टी एक हुँदा प्रचण्डको निर्णयमा सही नथापेका केही व्यक्तिहरूले नयाँ पार्टी समेत घोषणा गरे, केहीले माओवादी केन्द्रलाई पुनः रिभाइभ गराउने अभिव्यक्ति पनि दिए। यसले माओवादीको एउटा पङ्क्ति अहिले पनि एकताको विरोधमा छ भन्ने बुझ्न सजिलो हुन्छ कि?
त्यो त प्रष्टै छ, किनभने अब महराकै कुरा छ, अनन्तकै कुरा छ। किनभने यो एकता प्रक्रियामा मूलत जनार्दन हाबी भएको, जनार्दनको बढी यसमा सक्रियता रहेको भन्ने सुनिन्थ्यो। अब सत्ताको संरचनामा जनार्दनका कतिपय काम राम्रा पनि थिए। यो लोड सेडिङको कुरा पनि उनकै पहल कदमीमा भएको थियो, गृहमन्त्रीको रूपमा पनि उनको त्यत्रो बदनामी थिएन। तर अब सत्ता संरचनामा सबभन्दा बढी उहाँ नै उपेक्षित भएको देखियो। अब यतापट्टि विष्णु पौडेलको सत्ता संरचनामा सक्रियता हुने भन्ने कुरा थियो, त्यो ठाउँमा ईश्वर पोखरेललाई ल्याइयो। अब अहिले देख्दाखेरि ईश्वर पोखरेललाई किन त्यहाँ पुर्याइएको रहेछ भन्ने कुरा अहिलेको संरचनालाई देखाएको छ। त्यसकारण यो खालको जुन एउटा एकपछि अर्को रणनैतिक चालबाजीद्वारा नेतृत्वका मानिसहरूलाई दाहिने देब्रे गर्ने र आफ्नो इसाराका मानिसहरूलाई मूल प्रवाहीकरण गर्ने जुन दुराशयपूर्ण नेपालको सत्ता संरचनाको दलीय राजनीति समेत चलेर आएको छ, अब त्यो एकदमै जटिल र चाहिँ समस्याको जड रहेर आएको छ। त्यसले नै राजनीतिक दलहरूको भाग्य निर्माण गर्दै आएको पनि छ। अब यसपटक पनि त्यही हुने जस्तो म देख्दैछु।
जस्तो हिजो मात्रै केपी शर्मा ओलीले अब मुलुक कम्युनिस्टमय भयो लामो समयसम्म, अब यहाँ कुनै पनि उहाँले भन्दै आउनु भएको छ पहिलादेखि नै 50 वर्ष हामी राज्य गर्छौँ, शासन गर्छौँ भनेर हिजो पनि भन्नुभएछ। अर्को कुनै पनि पार्टी अब माथि उठ्न सक्दैन भन्नुभएको छ। कङ्ग्रेसको भविष्य चाहिँ के होला?
पहिलो कुरा त प्रधानमन्त्रीले भनेको त्यो कुरालाई म एकदमै निर्मम भाषाबाट खण्डन गर्न चाहन्छु। प्रधानमन्त्रीले त्यस्तो बोल्ने होइन। दोस्रो कुरा उहाँले जे भन्नुभएको छ त्यस्तो हुन्छ भन्ने पनि छैन, मूलत हुँदैन त्यस्तो। जहाँसम्म कङ्ग्रेसको भाग्यको कुरा छ, यो कङ्ग्रेसको आफ्नो करनीको यो नतिजा हो। किनभने जुन दिन सुशील कोइरालाले केपी ओलीसँगको गठबन्धन तोड्ने तर्फको राजनीतिक यात्रा थालेर त्यसलाई ए माओवादीसँगको गठबन्धनद्वारा दरिलो बनाउने शेरबहादुर देउवाले राजनीति थाले, त्यसपछि काङ्ग्रेस आजको ठाउँमा आउँछ भन्ने मेरो 2-3 वर्ष अगाडिको प्रोजेक्सन थियो। अब काङ्ग्रेसले आफै बाटो तय गरोस्, उसले किन यो बाटो रोजेको, किन राजनीतिलाई यहाँसम्म ल्याएको, एउटा व्यक्तिलाई प्रधानमन्त्री बनाउन, एउटा व्यक्तिको श्रीमतीलाई सांसद नेता बनाउन त्यत्रो पार्टीको राजनीतिलाई दाउमा लाउनु हुन्छ कि हुँदैन, नेपाली काङ्ग्रेसले मीमांसा गरोस् र भोलिको बाटो निर्दिष्ट गरोस्। हामीले बाहिरबाट भन्ने कुरा त यति मात्रै हो।
यो एकताको सिधै प्रभाव परेर असर गर्ने भन्दा पनि उसको आफ्नो आन्तरिक कारणले।
होइन, उसले गलत बाटै गलत रोज्यो। किनभने काङ्ग्रेस र एमालेको राजनीतिक यात्रा गिरिजाबाबुले पनि भनेको थियो, 10 वर्षसम्म हामीले चाहिँ सहमतिबाट जानुपर्छ राजनीतिक ध्रुवीकरणले गर्दा। किन हामी देखिरहेको छौँ नि, हामी यही युगमा बाँचेका मान्छे हौँ। 2007को दशकदेखि नै नेपालमा वामकाङ ध्रुवीकरणको प्रक्रिया सुरु भयो। बीपी कोइरालाले सम्पूर्ण रूपमा चाहिँ वामसँगको सहकार्यलाई निषेध गर्नुभयो। त्यो परिप्रेक्ष्यमा 17 सालको घटना आयो। बीपी कोइरालाको अवसानपछि गणेशमानहरूको हातमा राजनीति आएपछि 46-47 सालको परिवर्तन सम्भव भयो। त्यसपछि अनेकौँ उठापटकहरू भए। तपाईँहरूको पनि, तपाईँहरू युवा पिँढी पनि यसमा साँची छ।
त एमालेसँगको गठबन्धन छोड्नु काङ्ग्रेसको राजनीतिक यात्राको लागि साह्रै नराम्रो चाहिँ सुरुवात थियो। त्यो नगर अहिले तिमीलाई पे गर्दैन हामी भन्थ्यौँ। तर अब एकदमै मूढाग्रही व्यक्ति, अल्प सोच भएको व्यक्ति शेरबहादुर देउपा, उहाँको हातमा राजनीतिक नेतृत्व पुर्यायो। यसको लागि नेपाली काङ्ग्रेसका महासमिति सदस्यहरू जिम्मेवार छन् म भन्दै आएको छु, किनभने यो गर्नु आत्मघाती हुन्छ म भन्थेँ। अब उनीहरूले त्यही बाटो रोजे। त्यसपछि निर्वाचनको परिणाम आयो, संसदीय दलमा तिमीहरूको इतिहासको गल्ती करेक्सन गर्ने एउटा अवसर छ म भन्थेँ, उनीहरूले फेरि शेरबहादुरलाई नै चयन गरे। त्यसकारण यो काङ्ग्रेस पार्टीको नियति हो। यसको जहाँसम्मको परिणाम हुन्छ, केपी ओलीले भने जस्तो भयो भने पनि त्यो काङ्ग्रेसकै कारणले हो भन्छु म। अब अघि मैले भने जस्तो केपी ओलीको कुरालाई मैले निषेध गरिदिएको छु। त्यो निषेधीकरणले चाहिँ नेपाली काङ्ग्रेसलाई बचायो भने त्यो उनीहरूले मलाई धन्यवाद दिनुपर्ने हुन्छ, तर उनीहरूले हिँडेको बाटो गलत छ।
यो ध्रुवीकरणका कारणले काङ्ग्रेसलाई तलमाथि पार्दैन?
त्यो त यो ध्रुवीकृत भएर आउने वाममोर्चाको फङ्सनमा भर पर्छ। उनीहरूले राम्रो काम गरे भने केपी ओलीले त्यो शब्दावली गल्ती गरे पनि परिणाम त्यही हुन्छ। तर यिनीहरूले राम्रो काम गरेनन् भने शेरबहादुर सुतेर बसे पनि काङ्ग्रेसको पट्टि जनमत जान्छ। अहिले नै तपाईँ हेर्नुहोस् न, आजै हेर्नुहोस् न, सिन्डिकेटमा काम गर्ने महानिर्देशकलाई कुटेको यिनीहरूले हेर्नुहोस् त, बिचरा एउटा राम्रो काम गर्ने मान्छेलाई कुटिन्छ यो रहेछ भन्ने कुरा it is a understood fact from the history, अहिले मात्रै होइन। खोइ त यिनीहरूको चरित्रमा सुधार आएको छैन। 100 दिनमा 100 सुधार गर्छु भन्थे काठमाडौँका मेयरले, यिनै भौतिक योजना मन्त्री जसले सिन्डिकेटवाला एमडीलाई त्यहाँ लखेटे भन्थे, काठमाडौँ उपत्यकामा कहीँ पनि खाडल देखा पऱ्यो भने सिधै मलाई फोन गर्नु भनेर। फोन त मेरो सम्पर्क छैन, म उहाँलाई यहीँबाट भन्छु, काठमाडौँ उपत्यकामा थुप्रै खाडलहरू छन् रघुवीर महासेठजी, महानिर्देशकलाई हटाउनुभन्दा आफूले भनेको वचन पुरा गर्नुहोस्, खाडल हटाउनुहोस्। तर हटेका छैनन् नि त। अब यस्तो भएर आयो भने चाहिँ स्वतः त्यसको फाइदा अर्को पक्षलाई जान्छ, जसरी अहिले केपी ओलीलाई त्यो फाइदा गयो। नाकाबन्दीको पालामा जसरी भारतले लखेट्दाखेरि यिनीहरूले त्यो हुँदै होइन भने जस्तो बेहुदा भाषा बोले, त्यसको प्रतिफल वाममोर्चालाई भयो, एमालेलाई भयो भनौँ, केपी ओलीलाई भयो भनौँ न। यो एमाले सेमाले भन्ने पनि होइन, पार्टिकुलरली केपी ओलीले पाएको फाइदा हो। तर अब अहिले उनले राजनीतिलाई जता लिएर गइरहेछन् फाइदालाई, त्यसको परिणाम त मैले लेख्दा राम्रो हुँदैन।
अहिले पछिल्लो समयमा चाहिँ नेपालमा लोकतान्त्रिक अथवा प्रजातान्त्रिक शक्तिहरू नयाँ पनि उदाउन सक्ने सम्भावना यो मोर्चाले चाहिँ स्थापित गर्यो भनिएको छ। यस्तो माहौल हाम्रो देशमा बन्ला, नयाँ कुनै शक्तिहरू ग्रोन हुन सक्छ?
म त्यो सम्भावना देख्दिनँ। राम्रा राम्रा एजेन्डाहरू थिए होइन, अब कतिपय एजेन्डा राप्रपासँग थिए, अब तिनलाई पनि कमल थापाले बेचेर खाएपछि ती नारा र त्यो दलको अवस्था तपाईँले देखिहाल्नुभयो। त्यसपछि अरूले पनि नयाँ शक्तिको कुरा, अब बाबुराम नै नयाँ शक्तिको नामबाट आएका हुन्, देखिहाल्नुभयो। मूलत नेपालको राजनीति चाहिँ व्यवसाय जस्तो छ, दोकान जस्तो, माछाको व्यापार जस्तो छ होइन। जसले राम्रो ठुलो माछा ल्यायो त्यो हुँदासम्म अर्को माछा पसलेले आफूलाई उठाउन सक्दैन। स्कुलमा त्यही हुन्छ, हस्पिटलमा त्यही हुन्छ, सर्वत्र त्यही हुन्छ। राजनीति पनि त्यही खालको नै छ नेपालको। त्यसकारण अहिले नै विकल्प बन्छ भन्ने त मैले पटक्कै, यो त 47 सालदेखि नै अब जस्तो शङ्कर कार्कीहरू नै वैकल्पिक शक्ति भनेर आएका थिए। सम्भव छैन भाइ यो देशमा विकल्प, किन राजनीति नै पेसा भएपछि कहाँबाट विकल्प? रविन्द्र मिश्रहरू नै विकल्पको कुरा गरेर आइरहेको तपाईँ देखि नै रहनु भएको छ। त्यस कारण म धेरै क्षितिजको धेरै परसम्म पनि वैकल्पिक नेतृत्व र वैकल्पिक विचारको सम्भावना नेपालको राजनीतिमा देख्दिनँ।
किन यस्तो हुन्छ हाम्रो देशमा? यो क्याडर बेस पनि यति धेरै भर हो कि अरू खास कारण के हो? नयाँ शक्ति अथवा नयाँ विकल्पहरू चाहिँ उठ्न नसक्ने, नयाँ सोचहरू आउन नसक्ने?
त्यसमा मैले अलिकति थोरै भने पनि अब तपाईँले पछिल्लो शब्द चाहिँ राम्रो प्रयोग गर्नुभयो, किन नयाँ सोच आएन भनेर। नयाँ सोच नआउनमा चाहिँ यो नागरिक समाज, बौद्धिक वर्ग, मिडिया यो समेत पनि नेपालमा पार्टिसन भएर यसले कहिल्यै पनि सृजनशीलता र पृथक बाटो रोजेन। सानो एउटा पदको पछाडि यो चक्कर काटेर लागेपछि राज्यमा अन्धता छायो। युरोपतिर हेऱ्यो भने ठुल्ठुला बौद्धिक जागरणहरू भोल्टायर, रुसो, प्लेखानोभ, गोर्की, एरिस्टोटल ऊ बेलाको कुरा गर्दाखेरि पनि यो खालका बौद्धिक मान्छेहरूले एउटा बौद्धिक जागरण ल्याएर त्यो जगमा कार्ल मार्क्सकै कुरा गर्दाखेरि, एङ्गेल्सकै कुरा गर्दाखेरि पनि त्यो जगमा राजनीतिले आफ्नो भवन निर्माण गरेको देखिन्छ र राजनीतिक यात्राको शिलान्यास चाहिँ बौद्धिक यात्राले थालेको देखा पर्छ त्यहाँ।
हाम्रो देशमा चाहिँ जहिले पनि राजनीति मात्रै भयो, राजनीति अनि राजनीति फेरि राजनीति। राजनीतिलाई भाष्य गर्नको लागि एउटा जुन बौद्धिक जग दिनुपर्ने बौद्धिक वर्ग हो, जस्तो राणाकाल अगाडिको कुरा गर्दाखेरि पनि अब धरणीधर कोइराला तपाईँ भन्नुहोस्, लेखनाथ पौड्याल भन्नुहोस्, लक्ष्मीप्रसाद देवकोटाहरू भन्नुहोस्, गोपाल प्रसाद रिमालहरू भन्नुहोस्, उनीहरूले दिएको बौद्धिक जागरणमा राजनीतिक एउटा यात्राको जग बनेको देखिन्छ। 2007 को दशक मात्रै हामीले हेऱ्यौँ भने पनि, तर त्यसपछि चाहिँ पार्टिसनले गर्दा ती सबै बाटाहरू बन्द भएर राजनीतिक नेतृत्व आफै विवेकशील, स्टेटमेनसिपको चरित्र, जवाफदेहिता, राजनीतिबाट चाहिँ समाजलाई रूपान्तरण गर्ने यो सोचको नेतृत्व हामीले नपाएपछि मैले देख्दा आजको स्थिति उत्पन्न भयो।
अब मानसिकता हरेक नेपाल जनताको मानसिकता छ नि, राजनीति अथवा कुनै व्यक्तिको पछाडि लागेर लामो समयसम्म उसको क्याडर बनेर झोला बोकेर हिँडिराख्ने अथवा कुनै एउटा सिद्धान्त म यस्तो वादी हुँ भनेर बलियो भएर त्यो वादीको डोरो समातिराख्ने, यो अवस्था अन्त्य गर्न तत्कालै सकिनेवाला देख्नुहुन्छ कि देख्नुहुन्न?
एकदमै गाह्रो छ, किनभने राजनीतिमा लागेन भने खुट्टै टेक्न सकिँदैन भन्ने नेतृत्व, जस्तो केपी ओलीले नै बोलेको भाषा हेर्नुहोस् न, 50 वर्ष कम्युनिस्टभन्दा अब अरूले दाहिने देब्रे गर्नु हुँदैन भने त डरलाग्दो सङ्केत आयो नि त। यसले गर्दा मान्छे त सन्त्रस्त हुन्छ, डराउँछ नि त। एक त्यसै पनि कातर छन् यहाँका मान्छे, त्यसै पनि कायर छन्, डराउँछन्, स्वार्थी छन् होइन। पदभन्दा प्रति उनीहरूले देखेका छैनन्, आफूभन्दा प्रति उनीहरूले देखेका छैनन्, समाजमा कुनै भ्यालु नै छैन। खरदारको कत्रो घर हुने, मन्त्रीले कस्तो भाषा बोल्ने, मन्त्रीका के डिग्रीहरू हुने, राजदूत हुनको लागि के व्यावसायिकता चाहिने, के नै भएन नि त यो देशमा। त्यसपछि मान्छे सन्त्रस्त हुन थाले। सन्त्रस्त भने जहिले पनि मैले के भनेको छु भने अयोग्यताले अनास्था जन्माउँछ, अनास्थाले अराजकता जन्माउँछ र अराजकता नै आतङ्कमा रूपान्तरित हुन्छ। मैले यस्तो भनेको छु। कहिले पनि राइट म्यान राइट प्लेस भएन यो देशमा, कहिले पनि जवाफदेहिता भएन र कहिले पनि राम्रो काम गर्ने पुरस्कृत भएन र राम्रो र नराम्रोको बिचमा दण्ड र पुरस्कारको व्यवस्थै हुन सकेन। जस्तो अब यातायात विभागको महानिर्देशकको कुरा 25 घन्टाभित्रको नेपालको अर्थ राजनीतिको डिबेटको बुँदा त्यो छ। अब बिचरा उहाँले त्यत्रो गरेर सिन्डिकेट तोड्नमा भूमिका त्यही बेला भन्थे सिन्डिकेटको नेता नै भौतिक मन्त्री हो भनेर भन्थे। अब अहिले व्यवहारले त्यो कुरा देखायो। प्रधानमन्त्रीले भौतिक योजना मन्त्रीको त्यो महत्वाकांक्षालाई नियन्त्रित गर्नुपर्नेमा रामबहादुर थापा बादलको कत्रो प्रशस्ति थियो त। अब उहाँहरूले भन्नुपर्छ महानिर्देशकमाथि के भएको हो भनेर। यसरी समस्याहरू बढेर जान्छन्, त्रास फैलिएर जान्छ, हामीहरूले ठोस काम चाहिँ गर्न सक्दैनौँ। यो कुरामा नेपालको राजनीतिले पुनर्विचार मैले देख्दा गर्नै पर्छ।
यो भ्रमयुक्त मन्तव्यहरू बढी जवाफदेही हुन्छ यसमा।
अब त्यसले सामाजिक संस्कार बन्न दिँदैन, त्यसले नागरिक चेतनालाई बढ्न दिँदैन, त्यसले चाहिँ दुष्प्रवृत्तिहरूलाई, राक्षसी प्रवृत्तिहरूलाई ढाडस दिन्छ। सत्ताले जहिले पनि राक्षसी प्रवृत्तिलाई चाहिँ ढाडस दिने गरेको हुन्छ। वामपन्थी सत्ता यसको लागि अझ बदनाम रहेर आएको छ। अब केपी ओली डेमोक्रेटाइजेसनको आएको छु, लोकतन्त्रका मूल्य मान्यता, प्रतिपक्षलाई ठुलो सम्मान गरेर जान्छु यस्तो भनेको हामी सुन्थ्यौँ एक हप्ताभित्र। एकैचोटि अब माओवादी केमिस्ट्री मिलान भएपछि उहाँमा त्यो भूत आएको हो कि मलाई थाहा छैन, तर त्यस्तो त्यो तहबाट भरिने कुरा होइन। त्यहाँबाट संयमित समायोजनकारी, किन राज्य यसै पनि फेसिलिटेसन गर्ने संयन्त्रको रूपमा आइराखेको छ 21औँ शताब्दीमा। 20औँ शताब्दी जस्तो राज्य संयन्त्र अब रहेन। कम्युनिस्ट जुन डिक्टेटरसिपको 1950को दशकको राजकीय संस्कार हो त्यो त झन् अब छँदै छैन। यसरी डेमोक्रेटिक लिडरले बोल्न पाउँदैन अब।
तपाईँ सुन्दै हुनुहुन्छ नागरिक मञ्च।
नागरिक मञ्चमा आज राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। पुनः स्वागत छ डाक्टर साहब।
हजुर, धन्यवाद।
अहिले यो चुनाव अगाडि नेपाली कङ्ग्रेसले अधिनायकवाद भन्ने शब्दलाई प्रयोग गरेको थियो अलि धेरै, र चुनाव पछाडि प्रधानमन्त्री भइसकेपछि केपी ओलीको आवाजमा, मन्तव्यमा एउटा दम्ब अथवा अहङ्कार अथवा ठुलो आवाज अथवा चर्को आवाज केही देखिन्छ। यसलाई चाहिँ कङ्ग्रेसले यही हो अधिनायकवाद भनेको छ। यो सुरुवात हो।
त्यो बेनिफिट अफ डाउट काङ्ग्रेसले राख्न पाउँदैन, किनभने कम्युनिस्ट डिक्टेटरसिपको जे कुरा उहाँहरूले त्यो बेला गर्नुभएको थियो त्यो एकदमै गल्ती थियो। किनभने नेपालको संविधानले कम्युनिस्ट अथवा कसैलाई पनि आवधिक अवधिभन्दा बढी सत्तामा बस्न दिँदैन र कुनै किसिमको डिक्टेटरसिप अब सम्भव छैन। जबरजस्ती गर्ने भनेदेखि सेना चाहिन्छ, त्यो साथ कुनै पनि शक्तिले पाउँदैन, नेपालकै सन्दर्भमा अहिले पनि पाउँदैन र विश्व परिप्रेक्ष्यमा पनि पाउँदैन। मूलत नेताहरूको अराजनीतिक शैली, जवाबदेहीहीनता र नेपाली नागरिक समाज, बौद्धिक र मिडिया जगतको सृजनशील भूमिकाको अभावले गर्दाखेरि यिनीहरू यति अराजक भएर गएका हुन्। तर अब त्यो कोणबाट नेपाली काङ्ग्रेसले आवाज उठायो भने अब त्यो सानो स्पेस चाहिँ यस्ता खालका अभिव्यक्तिहरूले दिन्छ भन्ने कुरा चाहिँ सत्य हो।
संविधान अनुसार नै यहाँको शासन व्यवस्था चलाउने हो, कानुनहरू त्यही अनुसारले निर्माण भइरहेका छन् र पनि वाम सरकार आयो भने केही हुन्छ अथवा कङ्ग्रेस सरकार आयो भने केही हुन्छ भनेर हामीले फरक फरक एङ्गलबाट सोचिरहेछौँ नि, यो सोच्न आवश्यक छ कि छैन?
अनि त्यो तपाईँले भन्नुभएको प्रश्नमै त्रुटि छ, किनभने त्यो अनुसार नियम कानुनै बनिरहेका छैनन्। यिनीहरूले नियम कानुनहरू आफू अनुकूल बनाइराखेका छन्। पछिल्लो नियम यो ऐनको तपाईँले सम्झिनु भएको छ नि त होइन? पछिल्लो जो यिनीहरूले बलात्कारी, लुट, हत्यारालाई समेत निलम्बनमा नलैजाने भन्ने यिनीहरूले ल्याए नि त एउटा,
यो चाहिँ राजनीतिक प्रवृत्ति अनुसार बनेको हो।
होइन? मतलब यिनीहरूले त्यो मञ्चलाई पनि तपाईँले भने जस्तो प्रयोग गरिरहेका छैनन्, प्रत्येक मञ्चलाई दुरुपयोग गरेका छन् क्या यिनीहरूले। र प्रत्येक मान्छे हेरेर उनीहरूले नियम कानुन बनाइरहेका छन्, आफू हेरेर नियम कानुन बनाइरहेका छन्। सांसद कोषको कुरा गर्नुहोस्, रातो पास दुरुपयोगको कुरा गर्नुहोस्, भर्खरै ल्याएको नियमको कुरा अर्कालाई भयो भने त्यही कानुन प्रयोग गरेर किनारामा लगाइदिन्छन्, आफूलाई भयो भने आफू अनुकूल कानुन बनाएर भए पनि आफूलाई बचाउँछन्। भ्रष्टाचारकै कुरा गर्ने भने यो देशमा खरदार सुब्बा बढीमा सहसचिव भन्दा माथि कहिले पनि भ्रष्टाचारको दायरामा यो देशमा आएन। अहिले सुनकाण्डकै कुरा तपाईँ देखिरहनु भएको छ नि। यो तरिकाले अब प्रहरीको एउटा डिआइजीसम्म त्यहाँ संलग्न भएको भनेको देखिएको छ। अब विचार गर्नु न कति डरलाग्दो कुरा छ, भन्नु पनि डर लाग्छ कि अहिले त। यो तरिकाबाट जो शासन यिनीहरूले गरिराखेका छन्, विचारधारात्मक प्रतिबिम्बन भन्दा पनि मानिसहरूको निजी स्वार्थले यसमा काम गरिरहेको छ। अघि सत्ता संरचना, पार्टी संरचनाको कुरा हामीले गऱ्यौँ। एक पुस्तालाई किनारा लगाउनु पर्यो भने ठ्याक्कै 9 सदस्य राख्ने कारण चाहिँ त्यो भन्ने छ। 10 सदस्य गर्ने बित्तिकै अर्को पुस्ता त्यहाँ आइपुग्छ भन्ने छ। 25 सदस्यबाट 26 सदस्य गर्ने बित्तिकै तेस्रो व्यक्ति त्यहाँ समावेश। यसरी राज्यले, नेतृत्वले र प्रशासनले यो तरिकाले शासन प्रशासन गर्नु हुँदैन, गर्न पाउँदैन। डेमोक्रेसीको मर्म यो होइन। यसले सम्पूर्ण समस्याहरू सिर्जना गरेको भन्ने मलाई बुझाइ छ।
हजुर, अब हामी अन्त्यतिर पनि छौँ र यो समृद्धिको कुरा लामो समयदेखि समृद्धि समृद्धि भनियो, समृद्धिसँग एउटा राजनैतिक स्थायित्व जोडिएको थियो। राजनैतिक स्थायित्व माओवादी र एमाले बीचको एकताभन्दा अगाडि पनि अब स्थायी सरकार भयो भन्ने त सधैँ थियो, तर अहिले एउटै पार्टी भइसकेपछि अब चाहिँ स्थायित्व आयो भन्ने छ। यसले समृद्धिको सपना जति बोलिएको छ त्यो पुरा गर्न कतिको सम्भव देख्नुहुन्छ?
त्यो सम्भव त धेरै टाढा छ, किनभने सूचकाङ्कहरूले दिँदैन, नेपालको प्रोडक्सन र प्रोडक्टिभिटीले दिँदैन, यहाँको प्लेसमेन्ट जस्तो मानिसहरूलाई राखेर यिनीहरूले शासन गर्न खोजेका छन्, कुनै पनि सिनारीले त्यो दिँदैन। तर हिजो एउटा टिभीमा म थिएँ, त्यहाँ यो कुरा मलाई भन्न मन थियो, त्यहाँ एउटा समूहगत डिस्कसन भएको हुनाले त्यो भन्न सम्भव भएन। अस्थिरताले समृद्धि र विकासलाई रोक्छ भन्ने स्टेटमेन्ट नै गलत छ। अफगानिस्तान उदाहरण छ, लेबनान उदाहरण छ, इजरायल उदाहरण छ, दुनियाँभरका मुलुकहरू उदाहरण छन्। अस्थिरताले समृद्धिलाई रोक्छ भन्ने आधारभूत त्यो मान्यता नै गलत छ। कहाँबाट बिग्रिरहेछ भनेदेखि उनीहरूले चाहिँ आफू एकछत्र शासन गर्न पाएकोलाई स्थायित्व भन्छन् र प्रशासनिक संरचनालाई आफ्नो अनुकूल बनाउन पाइन्छ कि पाइँदैन भन्ने कुरालाई चाहिँ स्थायित्व भन्छन्। सरकार आफै निजामती प्रहरी यो सबै आफै स्थायी निकायहरू, त्यसलाई स्थायी सरकार भनिन्छ। त्यसलाई सहज तरिकाले काम गर्न दिने अनि खास खास कुराहरूमा मतैक्यताका माध्यमबाट राजनीतिक दलहरू अगाडि बढ्ने यो संस्कार निर्माण गर्नुपर्नेमा आफूले पूर्ण विजय र वर्चस्वशाली बहुमत पाएपछि मात्रै केही काम हुन सक्छ भन्ने जुन एउटा सोचाइ यिनीहरूले पाले, त्यसको मूलमै गल्ती छ। मेरो विचारमा न त्यसले रोकेको हो विकास निर्माणको र समृद्धिको कुरालाई, न अहिलेको 2/3 त्यो स्थायित्व र विकासलाई सम्भव पार्छ। यी सबै राजनीतिक दलका मनोगत कुराहरू हुन्, मैले यस्ता वास्तविक कुरा होइनन्। चाहे भने चाहिँ हिजो पनि हुन्थ्यो, अहिले पनि हुन्छ र भोलि पनि हुन्छ यो कुरा। नचाहे कुनै बहुमतमा कहिले पनि हुँदैन, सम्भव छैन त्यसरी।
अहिलेको नेताहरूको यो एक खालको भनौँ न आक्रामक रूपमा प्रस्तुत भएका छन् कतिपय नेताहरू। यसले चाहिँ जस्तो गृहमन्त्रीकै कुरा पनि रामबहादुर थापा बादलको कुरा, अन्य मन्त्रीहरू पनि केही गर्न लागे कि भनेर देखिएको छ। यो सबै सरकारहरू चेन्ज हुँदाखेरि यस्तो त देखिन्छ नै सुरु सुरुमा मन्त्रीहरूले, त्यही मात्रै लक्षण हो कि केही गर्लान्?
होइन, अब गृहमन्त्रीको चाहिँ पुरानो समयमा काम गर्न नसकेको र बदनामी भएको तुसको मनोविज्ञानले पनि थोरै काम गरेको भन्ने छ। अब सिन्डिकेटमा गृहमन्त्रीको त्यो चट्टानी अडानलाई हामी सबैले प्रशंसा गरेका थियौँ, हिजोबाट त्यो पर्दा खसेको हो कि भन्ने पनि भइराखेको छ। अब त्यो के हो थप स्पष्ट हुनुपर्छ। तर जुन भाषा उहाँले भन्नुहुन्छ, यो देश चाहिँ तस्करले चलाएको छ, गुन्डाले चलाएको छ, फलानाले चलाएको छ, यो गृहमन्त्रीको तहबाट प्रयोग गरिने भाषा पटक्कै होइन। प्रधानमन्त्रीको कुरा अघि तपाईँले भन्नुभयो, त्यो दुईटालाई जोड्दाखेरि झन् खतरनाक एउटा मनोविज्ञान नागरिकहरूको बिचमा बन्न पुग्छ। अब गुन्डाले चलाएको छ, तस्करले चलाएको छ, एयरपोर्टमा तस्करहरूको चाहिँ नियन्त्रण छ भनेपछि त त्यो त गृह मन्त्रालयको आवाज हो नि त, त्यो त गृहमन्त्रीले चलाएको भन्ने हुन्छ नि। यदि त्यस्ताहरूले चलाएको छ भने त 24 घन्टामा भित्र त तिनलाई त कारबाहीको दायरामा ल्याउनु पर्ने हुन्छ नि त गृहमन्त्रीले। त्यसकारण उहाँहरूले यो अब गैर संसदीय अभ्यासबाट आउनुभएको हुनाले यो शब्दावली प्रयोगमा एप्रोप्रिएटनेस नभएको हो कि के हो त्यो म भन्न सक्दिनँ, वा ती पदका गरिमाहरू नै उहाँहरूले नबुझेको हो कि त्यो पनि म भन्न सक्दिनँ। तर उहाँहरूले त्यो भाषा प्रयोग गर्न पाउनुहुन्न। उहाँहरूले सफ्ट फेसिलिटेटरको मनोविज्ञानबाट एक्सेप्टेबिलिटी हुने गरी समाजले अँ भन्ने खालको चाहिँ शैली, व्यवहार, आचरण दिनुपर्छ। उहाँहरूले त्यस्तो शैली नै प्रयोग गर्न पाउनु र त्यस्तो व्यवहार गर्न त उहाँहरूले पाउँदै पाउनुहुन्न। किन उहाँहरू त्यो गर्नु? अघि मैले भने नि, अब भौतिक मन्त्रीले वैशाख उता खाल्डा खुल्ली देख्नुभयो भने मलाई भन्नुहोस् भनेपछि खाल्डा खुल्डाहरू विद्यमान छन्, नियमले उहाँले त्यो कुरामा कि रिग्रेस गर्नुपर्छ कि उहाँले पदबाट राजीनामा दिनुपर्छ। उल्टो उहाँ त सिन्डिकेट हटाउने लखेटेर हिँडिरहनु भएको छ। त्यस कारण भनाइ र गराएको बिचमा तालमेल मिलेको छैन। उहाँहरूले विचार गर्नुपर्छ किन उहाँहरू यस्तो गैर जिम्मेवारी भाषा र सन्देश दिनुहुन्छ। म उहाँहरूलाई सुध्रिनको लागि पनि सुझाव गर्न चाहन्छु।
हजुर, हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो राजनैतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी। उहाँसँग यो नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीचको मिलनपछि, एकतापछि बनेको नेपाल कम्युनिष्ट पार्टीको भविष्य कस्तो रहला, कति समयसम्म यी सँगै रहलान् अथवा त्यसका साथै यो सरकारले जति समृद्धिको कुरा गरिरहेको छ यो सम्भव छ कि छैन, यिनै विषयमा रहेर कुराकानी गऱ्यौँ। यो कुराकानीसँगै आजका लागि नागरिक मञ्चको समय सकिएको छ। म रविन्द्र सुवेदी बिदा हुन्छु। नमस्कार।
हिमाल।